यो आजको भिडियो चाहिँ विशेष हाम्रो लाइसेन्स निकालिसकेपछि गाडी चलाउँदाखेरि सुरुमा के गर्ने भन्ने कुराहरू चाहिँ म यहाँ सौगात गुरुलाई सोध्न चाहन्छु। अनि हामीले जस्तो कि अब यहाँ गाडी सिक्न आउँछ, अनि उहाँहरूले चाहिँ गाडी त सिक्नुहुन्छ, चलाउन जान्नुहुन्छ, तर चलाउनुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ सौगात सर?
जस्तै कि अब होइन, यो हाम्रो गाडी भयो होइन।
हजुर।
अब सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ यो जुन बनेट छ नि, यसलाई खोल्नुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसको लागि चाहिँ हाम्रो लक चाहिँ यता हुन्छ, यताबाट खोल्नुपर्ने हुन्छ, जस्तै कि ट्याक्क यसरी।
हजुर, देखाउनुहोस् न।
अनि यो जुन हामीले बनेट खोल्नको लागि चाहिँ यो हाम्रो लक जुन छ नि, यसलाई चाहिँ हामीले आफूतिर तान्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अब चाहिँ खोलियो होइन।
खोलियो।
जस्तै हाम्रो बनेट खोलियो। अनि हामीले यसलाई यहाँनिर एउटा लक हुन्छ होइन, ट्याक्क यसलाई यो तरिकाले सार्ने, यहाँनिर यो लक हुन्छ जुन, यो तरिकाले सार्ने, त्यस यहाँनिर टक्क यसरी अडाउने हो होइन।
हजुर।
टक्क। अनि सुरुमा हामीले मेन चेक गर्नुपर्ने भनेको पानी होइन, जुन यहाँ यसमा चाहिँ हाम्रो पानी हुन्छ होइन, जुन यसलाई चाहिँ यो भयो पहिलो नम्बरमा हाम्रो होइन, त्यो पानी, जस्तै पानी अहिले फुल छ, यो ठिक छ होइन।
हो। हो। ठिक हो।
यो जहिले पनि हाम्रो पानी चाहिँ यहाँनिर फुल हुनुपर्छ। अनि टक्क यसलाई फेरि मैले ट्याक्क क्लोज गरेँ
हो, यसलाई चाहिँ दह्रो कस्नु पऱ्यो होइन।
टक्क, अनि हजुर ट्याक्क। यो पछि फेरि यहाँनिर हाम्रो यो पनि पानी नै हो, जस्तै यहाँ पनि यसरी ट्याक्क फुलै हुनुपर्छ यो पानी, यो ठिक छ यो पनि होइन। अनि त्यसपछि हाम्रो दोस्रोमा आयो हाम्रो मोबिल, मेन मोबिल होइन। मोबिल चेक गर्ने तरिका चाहिँ यहाँनिर ट्याक्क होइन, यसलाई यसरी निकाल्ने हो टक्क।
मोबिल।
यो चाहिँ होइन, यो चाहिँ हाम्रो मोबिल चाहिँ जहिले पनि म्याक्सिमम् हुनुपर्ने हुन्छ होइन।
हजुर।
टक्क अहिले चाहिँ यहाँनिर हाम्रो मोबिल छ नि त, यहाँनिर यो पनि अहिले एकदम राइट छ, यसरी ठिक छ। अनि टक्क हाम्रो यहाँनिर हुन्छ, यो चाहिँ हाम्रो ब्रेक ओइल होइन।
हो।
यो चाहिँ हाम्रो जहिले पनि यहाँ यो पनि हाम्रो म्याक्सिममै हुनुपर्ने हुन्छ होइन। यो पनि अहिले हाम्रो ए ठिक छ नि होइन, यो म्याक्सिमम यति हुनुपर्छ होइन।
हो।
टक्क यो पनि ओके छ। अब यति चेक गरिसकेपछि गाडी हामीले ठिक छ, यताको चाहिँ हाम्रो काम सक्यो भन्नुपर्छ लगभग।
अनि त्यसपछि के गर्नुपर्छ?
त्यसपछि टक्क यसलाई बनेटलाई चाहिँ यो तरिकाले टक्क यताको काम सक्यो होइन।
सक्यो हो।
टक्क यसलाई यो क्लोज भयो। अब आयो हाम्रो गाडी स्टार्ट गर्नेतिर होइन। हाम्रो यो जुन टायरहरू छ नि, त्यसमा चाहिँ यो टायरहरू चेक गर्नुपर्ने हुन्छ होइन। यो अहिले यतिको लगभग अलिकति केही मात्रामा हावा कम छ होइन। अहिले चाहिँ यो अलिकति अझै हावा अलिकति कम भइरहेछ अहिले चाहिँ। टक्क
तपाईँले यसरी मजाले टायरहरू चेक गरिसकेपछि चारैतिरको टायरको हावालाई चाहिँ मजाले चेक गर्नुपर्ने हुन्छ है।
यताको पनि चट्टै ठिक छ। अनि
तपाईँको टायरमा हावा भएन भने चाहिँ गाह्रो हुन्छ। तपाईँसँग लाइसेन्स पनि छ, मजाले गाडी पनि यसरी चेक गरेर
टायर चेक गरेपछि गाडी स्टार्ट गर्दा भइहाल्छ। यसरी चलाउन सकिन्छ।
गाडीलाई स्टार्ट गर्न सक्नुहुन्छ। तब चाहिँ यसरी गाडी यत्तिको स्पिडमा पनि कुदाउन सक्नुहुन्छ। तपाईँको कन्फिडेन्स यस्तो आउँछ कि यस्तो आउँछ कि क्या खतरा आउँछ देख्न सक्नुहुन्छ। तपाईँमा यत्तिको कन्फिडेन्स चाहिँ आउँछ है। एकदमै फास्ट तरिकाले हाम्रो धरान स्मार्ट ड्राइभिङ स्कुलका महागुरु सौगात राईले ट्रायल स्पोर्ट हान्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। होसमा जाँदै हुनुहुन्छ, हिले साइड लाइट बालेर आउँदै हुनुहुन्छ। युटर्नमा आउँदै हुनुहुन्छ, उकालोमा रोक्ने प्रयास गर्दै हुनुहुन्छ सौगात राईले। गाडी रोकिसक्नुभयो, अगाडि बढ्नुहोस्। यस, उहाँले एक नेतमा उकालो ओह्रालो गरेर एलब्याक गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ, तीव्र गतिमा एल ब्याक गर्दै हुनुहुन्छ सौगात गुरुले। यस्तो खतरा गरिदिनुहुन्छ कि यस्तो खतरा। सेन्टरमा यसरी गाडी घुमाएर फेरि अगाडि आउँदै हुनुहुन्छ सौगात राई। तपाईँ पास भइसक्नु भएको छ, लाइसेन्स प्रिन्ट हुन मात्र बाँकी छ। धन्यवाद। जुन मैले अगाडि राखेको भिडियो चाहिँ तपाईँसँग अलरेडी लाइसेन्स छ, तपाईँले गाडी सिकिसक्नु भएको छ भने चाहिँ यतिको गर्न सकिन्छ। तपाईँ यदि जिरो हुनुहुन्छ, जिरैदेखि सिक्नुहुन्छ भने चाहिँ तपाईँले यो च्यानल लाइक, सब्सक्राइब चाहिँ र कमेन्ट चाहिँ गरिदिनु होला। तपाईँलाई नेक्स्ट भिडियोमा ल्याउनेछु है। तपाईँको एक लाइक, कमेन्ट, सब्सक्राइबले मलाई नयाँ नयाँ थप भिडियोहरू बनाउन ऊर्जा मिल्नेछ। कृपया सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला। धन्यवाद।